साथीहरू, टप इन T20 त सकिसक्यो, फेरि पनि नेपालको म्याच अब अस्ट्रेलियामै हुनेछ है। नेपाली टोली चाहिँ अहिले तुरुन्तै चाहिँ नेपाल आउँदैन, अझै पनि त्यहाँ म्याचेसहरू बाँकी छन्। टोटल अहिले पाँचवटा म्याच बाँकी छ, जसमा चारवटा T20I र एउटै ODI match अझै पनि नेपालको बाँकी छ है। टप इन T20को कुरा गर्ने हो भने नेपाली टोलीहरूले सुरुको तिनवटा म्याचमा त्यति राम्रो गर्नु भएन, तर अन्तिममा आएर चाहिँ बवाल गर्नुभयो कि अन्तिममा आएर आफ्नो पावर देखाउनु भयो र सेल्युट गर्छु म नेपाली बलिङ टिमको लागि है। ब्याटिङ टिम त लगभग एभरेज रह्यो, तर बलिङ टिम चाहिँ बवाल भयो कि म भन्छु। सबै म्याचहरूमा चाहिँ एट्याकिङ बलिङ नै भएको छ, बलिङ चाहिँ एकदम स्ट्रङ भइसकेको छ म भन्छु अहिले नेपालको। अलिकति मात्र एक्सर्साइज गर्यो भने बलिङमा धेरै पनि राम्रो हुन्छ र ब्याटिङमा चाहिँ अझै धेरै एक्सर्साइज गर्न बाँकी छ, धेरै मेहनत गर्न बाँकी छ नेपाली टोलीलाई र पक्कै पनि यो सिरिजमा यो कुराहरू चाहिँ हामी रिटर्न हेर्न सक्छौँ। 2-3 दिनमा, 2 दिन मात्र बाँकी छ अब सिरिज सुरु हुन र खुसी लागिरहेको छ। यसको विषयमा मैले हजुरहरूलाई पहिला पनि भिडियो बनाएको छु, फेरि पनि म हजुरहरूलाई जानकारी गराइदिन्छु। नेपाली टोली चाहिँ अहिले फर्केर आउँदैन, अब लगातार त्यो एकचोटि खेलेर नै आउनेछ है नेपाल। सो म्याचको कुरा गर्ने हो भने 26देखि 30 अगस्तसम्म यो म्याच हुनेछ अगस्तमा नै। सो फिक्चर कुरा गर्ने भने फर्स्ट म्याच चाहिँ क्रिकेट ACTसँग हुनेछ, जुन चाहिँ 5:45 AM बिहानै चाहिँ हुनेछ भने सेकेन्ड म्याच चाहिँ एक दिनमै दुईवटा म्याच हुनेछ। दोस्रो म्याच चाहिँ 9:45 दिनमा हुनेछ है। त्यसै गरी अर्को दिनको म्याचको कुरा गर्ने हो भने ग्याप गरेर 28 अगस्तको हुन्छ है। र फर्स्ट म्याच चाहिँ 5:15मै हुन्छ, त्यो चाहिँ साउथ अस्ट्रेलिया विरुद्ध चाहिँ T20। Second match चाहिँ 9:15 AMमा हुन्छ है। त्यसपछि चारवटा म्याच T20 सकेपछि एउटा ODI match हुन्छ 30 अगस्तको, त्यो पनि साउथ अस्ट्रेलिया क्रिकेटसँग नै। त्यो चाहिँ ODI match चाहिँ 5:45 बिहानदेखि सुरु हुन्छ साथीहरू। सो हजुरहरूले हेरिसक्नुभयो, टोटल पाँचवटा म्याच हुनेछ, 26 अगस्तको दुईवटा, 28 अगस्तको दुईवटा र एउटा ODI चाहिँ 30 अगस्तको हुनेछ। सो क्रिकेट ACTसँग दुईवटा T20 match हुनेछ र साउथ अस्ट्रेलिया क्रिकेटसँग चाहिँ टोटल तिनवटा म्याच, दुईवटा T20 र एउटा ODI हुनेछ। सो यस प्रकार चाहिँ नेपाली टोलीले फेरि पनि अस्ट्रेलियामा म्याचेसहरू खेल्नेछ साथीहरू। सो लगभग आजको लागि यस भिडियोमा यति नै। I hope कि हजुरहरूले बुझिसक्नुभयो होला। अहिले म्याचहरू चाहिँ त्यहाँ बाँकी नै छ, त्यही भएर नेपाली टोली चाहिँ फर्किँदैन। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आज भिडियो यहीँ अन्त गर्न चाहे। हस् त, धन्यवाद, हजुरको दिन शुभ रहोस्।